हामी साथीहरू, हामी अलिकति सचेत हौँ, हामी अलिकति होसियार हौँ। त्यहाँ एकजना चाहिँ व्यक्ति जसले चाहिँ यो जमघटमा ढुङ्गा प्रहार गर्ने प्रयास गर्यो, हाम्रा मित्रहरूले उसलाई चाहिँ पक्रेर अहिले प्रहरीको जिम्मा लगाउन लागेको छ। हामीले केही पनि नगरौँ, त्यो प्रहरीले गर्छ। अब हामी साथीहरू यस्तो भेलामा हामीले सयौँ यस्ता भेलामा जम्मा भएका छौँ। हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि जब जब यस्ता जनसमूहहरूको यस्ता जनप्रदर्शन प्रभावकारी हुन थाल्दछ, सफल हुन थाल्छ, दबावमूलक हुन थाल्छ, राज्यले, सरकारले, प्रशासनले, प्रहरीले विभिन्न रूपमा घुसपैठ गरेर हाम्रो कार्यक्रम, शान्तिपूर्ण कार्यक्रमलाई बिथोल्ने प्रयास गर्छ। होसियार हो। त्यसैले प्रहरीले उत्तेजित गर्नेमा हामी उत्तेजित हुँदैनौँ। कसैले आएर यहाँ चाहिँ बिथोल्न खोज्दाखेरि पनि हामी बिथोल्दैनौँ, बिथोल्ने प्रयास गर्दाखेरि पनि त्यसलाई हामी सफल पार्दैनौँ। प्रहरीहरू यहाँ यो तपाईँहरू चाहिँ मतलब चाहिँ युनिफर्म बिना सादा पोसाकमा कयौँ गुप्तचरहरू यहाँ छन्, तर हामी डराउँदैनौँ। त्यस्ता बिटोलहरू हजारौँ, हामी यहाँबाट विचलित भएर पर जाँदैनौँ। मैले अघि सुरुमा भनिरहेका थियौँ, प्रहरी कमान को हो? नेपाल सरकार सिडिओ कार्यालयले कसको कमानमा यहाँ पठायो? म प्रश्न गर्न चाहन्छु, यो कार्यक्रम आयोजकहरूले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर यो ठाउँमा गरेको कार्यक्रम हो।